नमस्कार, अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले पाल्पाको प्रेमको प्रतीकको रूपमा चिनिएको रानी महलको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाद्वारा प्रदेश स्थापनाको अवसरमा बुटवलमा रात्रिभोजसँगै शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रदेश प्रमुख उमाकान्त झाले संविधानमा प्रदत्त अधिकार अनुसार प्रदेशमा काम कारबाही अगाडि बढेको बताए। उनले पहिलो वर्ष प्रदेश सभा र सरकारका गतिविधि अस्थायी संरचनाबाट हुँदै आएको पूर्वाधार व्यवस्थापनका लागि धेरै समय बितेको बताए। प्रदेश स्थापना दिवस 2075 को सुखद अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेल, मन्त्री, सांसद, उद्योगी, व्यवसायी, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। यस अवसरमा प्रदेश नम्बर 5 को प्रदेश सचिवालयबाट प्रकाशित स्मारिका पनि विमोचन गरिएको थियो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी रानी महलका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ विश्वास ढकाल र विपना बस्यालको साथमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रणय दिवसका अवसरमा यस पटक पनि पाल्पा तानसेनको रानीघाटमा अवस्थित रानी महलमा चहल पहल देखियो। युवा युवती मात्र होइन, थुप्रै विवाहित जोडी पनि रानी महल पुगे। रानी महललाई साक्षी राखेर धेरैले आफ्ना दुःख सुख साटासाट गरे। युवाहरू गहिरो प्रेम सफलताको लागि त्यहाँ पुग्ने गर्छन्। नेपालको ताजमहल भनेर चिनिने रानी महललाई प्रेमको प्रतीकको रूपमा लिइन्छ। पाल्पाको रानी महल साँचो प्रेम गर्नेहरू पुग्नै पर्ने स्थान मानिन्छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिएको पुरानो ऐतिहासिक धरोहर रानी महल सरोकारवाला निकायको ध्यान पुग्न नसक्दा ओझेलमा परेको छ। यसको देश विदेशमा जति चासो र चर्चा पाएको छ, सरोकारवाला निकायले ध्यान दिन नसक्दा राम्रो पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेको छ। पाल्पा सदरमुकाम तानसेन बजारबाट 12 किलोमिटर दूरीमा रहेको यो रानी महल तानसेनबाट यहाँसम्म आइपुग्न 2 घण्टाको पैदल यात्रा गर्नुपर्छ। प्रेमको प्रतीक ठानिने यो महलमा प्रेम दिवसका दिन प्रेम जोडी मात्रै पुग्दैनन्, सामान्य समयमा पनि सधैँ आन्तरिक पर्यटकको चहल पहल देख्न सकिन्छ। विक्रम सम्वत 1950 सालमा पाल्पा गौडामा तैनात रहेको सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा यो महल निर्माण गरेका थिए। पाल्पाको बौघा गुम्हा र खानीगाउँ गाविसको सिमानामा काली गण्डकीको किनारमा रानी महल बनाइएको छ। यो महल निर्माण सम्पन्न हुन 4 वर्ष लागेको थियो। रानी तेजकुमारीलाई खड्ग शमशेरले अन्तिम समयमा दिएको वचन अनुसार उनले बेलायतबाट कालीगढ झिकाएर यो महलको निर्माण गरेका थिए। तत्कालीन समयमा महलमा प्रयोग भएका सामग्री, फर्निचर तथा सजावट निकै अद्भुत लाग्छ। महँगा सजावटले भरिपूर्ण महलमा कति समय खड्ग शमशेर एक्लै बस्थे। चन्द्र शमशेरसँग द्वन्द्व बढेपछि जब उनले दरबार छाडे त्यसपछि यसलाई प्रेमको प्रतीक मान्न थालिएको विश्वास छ। निकै सुन्दर प्राकृतिक वातावरणमा निर्माण गरिएको यो दरबार युयानी शैलीमा बनेको छ। दरबारको जगैबाट काली गण्डकी बगे पनि अहिलेसम्म दरबारलाई कुनै क्षति पुगेको छैन। करिब 11 रोपनी क्षेत्रफलमा रहेको नेपालको ताजमहल मानिने यो दरबारमा 24वटा कोठाहरू रहेका छन्। यसभित्र रहेका मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्गमा नागनगिनीले जलसेचन गरेको दृश्य, भान्साघर, घोडाको तबेला, ठुल्ठुला घण्टाहरू जे जति छन् ती सबै कलायुक्त र आकर्षक छन्। खड्ग शमशेरले आफ्नी प्रेमीलाई कति माया गर्थे भन्ने कुरो यो दरबार एउटा उदाहरण हो। यहाँ नजिकै रहेको जंगलको नाम समेत रानी जंगल राखिएको छ। पुरातात्विक रूपले अति नै महत्त्वपूर्ण रहेको यो दरबार यतिखेर केही रङ्गरोगन र मर्मत सम्भार गरिए पनि दरबारका धेरै महत्त्वपूर्ण सामान भने चोरी हुनुका साथै हराइसकेका छन्। भत्किएको जीर्ण दरबारलाई पूर्ण रूपमा पुरानो स्वरूपमा ल्याउन पटक पटक गरी बजेट परेपछि दरबारले पूर्ण स्वरूप पायो। तर यहाँको भित्ता, पर्खाल, सिँढी, भर्याङ, तबेला, कौसी, पोखरी भने जीर्ण नै छ। कतिपय महत्त्वपूर्ण सामानहरू पटक पटक चोरी समेत भएका छन्। रानी महल आसपासका क्षेत्रमा जनजातीय संस्कृति र मनोरम प्रकृतिलाई मिसाएर ग्रामीण पर्यटन सुरु गर्ने सृजनशील पर्यटन व्यवसायी पर्खेर बसेका छन्। कालीगण्डकी किनारको भव्य महलको संरक्षण गरेर पर्यटनका लागि प्रयोग गर्न सकिने प्रशस्त आधार छ। त्यसका लागि सरकार र सरोकारवाला निकायको स्पष्ट योजना र पर्याप्त बजेट भने छुट्याउन आवश्यक छ। पाल्पाको उत्तर वाहिनी कालीगण्डकीमा ऱ्याफ्टिङ र तानसेनबाट केबल कारको व्यवस्था हुन सके थप पर्यटक रानी महलमा लोभिने अवस्था छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले रानी महलका बारेमा यस क्षेत्रका मानिसहरू के भन्नुहुन्छ उहाँहरूसँग गरेको छोटो कुराकानी अबको प्रस्तुति। हामी अहिले पाल्पाको रानी महलमा छौँ। यो महल खडक शमशेरले आफ्नी श्रीमती तेज कुमारीको सम्झनामा बनाएका हुन्। यो गण्डकीको किनारमा रहेको महल साँच्चै अनौठो र लोभलाग्दो छ। यहाँ आउने पर्यटकहरू के भन्छन् त, सुनौ उनीहरूको भनाइ। यो हेरेर बहिनीलाई कस्तो लाग्यो यो दरबार हेरेर?
सर्वप्रथम त म यहाँ पहिलोचोटि आएको हुँ। रानीमहल जति प्रशंसा मान्छेहरू गर्छन् नि त्यति भन्दा अलि मैले कमै पाएँ, किनकि रानीमहलको अझै त्यो भित्र संरक्षण गर्न अझै बाँकी रहेछ, खाली खाली रह्यो मलाई होइन। तर चाहिँ माथिबाट हेर्दा दृश्य राम्रो लाग्यो।
राम्रो लाग्यो पहिलोचोटि।
हजुर, पहिलोचोटि।
के गर्नु पर्ला त?
अब म्युजियमहरू होइन, अब धेरै कुराहरू अब हिस्टोरिकल टाइमको कुराहरू ल्याएर राख्यो भने अझै पर्यटकहरूलाई तान्छ भन्ने मेरो विचारमा छ।
अब यो 1892मा बनाएको त्यति बेला पनि यस्तो दरबार बनिएको छ होइन, यसलाई कसरी हेर्ने बहिनी?
हजुर हजुर। अब यो त अब पहिला चलिरहेको जस्तै अब आगरामा ताजमहल भए जस्तै यहाँ पनि राजाले रानीको होइन यादमा बनाएको रानी महल होइन, एउटा त्यसले गर्दा पनि मान्छेहरूलाई तानिरहेको छ त्यसले होइन। तर पनि अझै अझै धेरै हामीले चाहिँ अझै धेरै संरक्षण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अब भ्यालेन्टाइन डे पनि आइराखेको छ होइन, एउटा प्रेमको प्रतीक हो होइन, अब के भन्नुहुन्छ यसबारेमा?
हजुर हजुर। भ्यालेन्टाइन डे प्रेमको प्रतीक भनेर एउटा मान्छेले दिन मात्र तोकेको होइन, तर प्रेम गर्नलाई चाहिँ दिन चाहिँदैन मलाई लाग्छ होइन।
खडक शमशेरले त आफ्नो तेज कुमारीको सम्झनैमा बनाइदियो नि त यो, यसलाई कसरी लिनुहुन्छ?
हजुर, त अब सम्झनामा बनाए पनि होइन, प्रेम गर्ने मान्छेहरू चाहिँ धेरै छन्, सबैले सबैलाई सम्झनामा गराउन त सकिन्न होइन। त्यही पनि भ्यालेन्टाइन डे भनेर हामीले मान्छेले तोकिएको हो त्यो एउटा। अहिले पहिला त हामीले त विदेशीबाट भ्यालेन्टाइन डे आएको नेपालीको चलन त होइन होइन, त्यही पनि नेपालीहरू लागिरहेका छन्। तर मलाई चाहिँ भ्यालेन्टाइन डे भनेर कहिले पनि त्यस्तो लाग्दैन, माया गर्नलाई दिन चाहिँदैन जस्तो लाग्छ।
यो एउटा प्रेमको प्रतीक चाहिँ हो।
हजुर हो।
अहिले हामीसँग हुनुहुन्छ स्थानीय सूर्य छेत्री। यो रानी महल यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सर, हामीले यसलाई पर्यटन एउटा क्षेत्र गन्तव्य भनिन्छ। यो पाल्पाको एउटा महत्त्वपूर्ण भनिन्छ अथवा नेपालकै एउटा महत्त्वपूर्ण छ। तर यस्तो ठाउँमा आएर एउटा पर्यटन यस्तो मात्रामा भित्रिएको छ कि रानीमहलमा व्यापक मात्रामा भित्रिएको छ। तपाईँको अब यो दिनमै तपाईँको 500, 1000, 1500सम्म तुलना गर्ने भने दिनको 500सम्म भित्रिएको हुन्छ मान्छे। तर यसलाई आएर यसो संरक्षण यहाँ हेर्नु, यो एउटा पानीको व्यवस्था छैन, एउटा टोयलेटको व्यवस्था छैन, यस्तो बिजोग अवस्था छ कि यो अब पाल्पा हामी यसमा नगरपालिकामा धेरै जति गयौँ, पोहोर पनि गयौँ, ल सर अब पानी आउँछ भनेर त्यो पनि भएन। अब यो महत्त्वपूर्ण के छ भने प्रेमको प्रतीक भनिन्छ हामीले मानिन्छ। हाम्रो 2 गते, हाम्रो अहिले 2 गते छ। हाम्रो प्रत्येक वर्षमा हामीले चाहिँ यसलाई न्युजमा हामीले लिएको छ। तपाईँ कान्तिपुरमा सबैमा न्युजमा हेर्नु होला, सबै भइरहेको छ। त्यो हामीले फेरि यसमा पर्यटनलाई गर्न भनेर हामीले प्रत्येक वर्षमा हामीले डबल जोडीलाई बस्न, खाना बस्न तपाईँको सबै सुविधाको छुट दिएका छौँ। तर मान्छे व्यापक रूपमा आइरहेको छ सर।
अब यो भ्यालेन्टाइनको लागि के तयारी छ त? यो प्रेमको एउटा प्रतीक हो होइन। अब यो तेज कुमारीको सम्झनामा खडक शमशेरले बनाउनु भयो 1892मा। अब त्यसपछि होइन एउटा प्रेमको प्रतीकको रूपमा लिन्छ त यहाँ, अनि के छ त तपाईँहरू के व्यवस्था गर्नुहोस् यहाँ आउनलाई?
अब प्रेमको प्रतीक भनेको सर हाम्रो वर्षेनी हाम्रो एउटा हाम्रो होटल व्यवसायले हामीले के गरेका छौँ भने यहाँकोले प्रत्येक जोडी जुन जोडी आउँछ उहाँलाई चाहिँ स्वागत गर्ने, पहिले गेटमा आएर टिका उनीहरूलाई टिकापाती गरेर अथवा स्वागत गरेर एउटा फुल दिएर हामीले होटलमा उहाँहरूलाई बस्नुहुन्छ भने उहाँहरूलाई एउटा कोठा अथवा खाना बस्न फ्री गरेको छ।
अब के गर्नु पर्ला त राज्यले पर्यटनको?
राज्यले त सर यसलाई वास्तवमा गर्ने हो भने यसलाई अब एउटा यो रानीमहलभित्रको संरक्षण हुनु पर्यो, यसको भित्रको सामानहरू कहाँ छ खोजेर गर्नु पर्यो। जस्तै हाम्रो यो मन्दिरको गुठीहरू कहाँ छ, त्यो महत्त्वपूर्ण त्यो गर्नु पर्यो। हाम्रो पोहोर साल यो 4-5 वर्ष अगाडिसम्म पण्डितले पूजा गर्नुहुन्थ्यो, त उहाँलाई धान आउँथ्यो, अहिलेसम्म धान आएको पनि छैन, केही आएको पनि छैन। त्यो उहाँले छोडिदिनु भयो। किन छोड्नुभयो भन्दाखेरि मैले क्वेसन गर्दा पण्डितलाई उहाँले चाहिँ हाम्रो आउने चिज आएन, त्यसपछि हामी छोडिदियौँ भन्नुहुन्छ।
अब यो रानीघाट क्षेत्र रानी महल पनि भन्छ, तानसेन दरबार पनि भन्छ, यो क्षेत्रको विकास गर्न के गर्न पर्ला?
हजुर, यो के गर्नुपर्छ भरसक हामीले त बन्न राम्रो हुन्थ्यो भन्ने हो। यो हामीले चिताएको पनि थिएनौँ यहाँ आउँछ भनेर। यो बाटो चाहिँ नि यो पहिलेको बाटो जो हो, यो बाटो हो। यो चाहिँ नि के हो भने यो पहिला रानीघाट भन्थ्यो हो, अहिले चाहिँ नि रानीमहल भन्छ। पहिला यो रानीघाटमा अनि यो दरबारको नुहाउने घाट एउटा भयो, एउटा घाट भयो, यो डोङ्गा लाउने के माझीहरू डोङ्गा टार्ने एउटा घाट भयो, एउटा फेरि लास ल्याएर जलाउने घाट, त्यसो भए 3 घाट जो थियो एउटा यहाँ रानीघाट बनेको थियो पहिला, अहिले चाहिँ नि रानीमहल भइरहेछ।
माझीघाट
हामीले आजसम्म हामीले चिताएको थिएनौँ कि यहाँ बाटो होला भन्ने चिताएको थिएनौँ। अहिले चाहिँ नि राम्रो हुँदै गएको छ, बाटो पनि खुल्यो। यो पुल बन्यो होइन, यो पुल 2032 सालमा हामीले कति यो बाटो थिएन, यो जम्मै यो सामान ल्याएको, बोकेर ल्याएको। हामीले चाहिँ नि के हो दिनमा 6 रुपियाँ, 6 रुपियाँ सुक्खा, 6 रुपियाँ सुक्खा 6 रुपियाँ म चौकीदार बसेको यहाँ कि यो पुलहरू कुरेर बसेको थियो।
ए हो, यो लामो पुल पनि झोलुङ्गे पुल पनि हो नि त
हजुर हजुर, 2032 सालमा बनिरहेको, हजुर 2032 सालमा बनिरहेको।
बनेको,
अहिले त्यसको 10 सालमा हावाले पल्टाइयो यो पुल के हावाले, हजुर 10 वर्षपछि 40 सालमा फेरि 42 सालबाट फेरि मर्मत भएको।
10 वर्षपछि हो
यो माथिको पुल 10वटा थियो कि, यता 5वटा यता 5वटा थियो, त्यो लट्ठा झारियो, तल झार्यो, तल लट्ठा थिएन पहिला, रेलको लिक चाहिँ जोडेर के पारी वारीबाट उ गरेर त्यहाँ ठ्याक्कै जोडेर उ गरेको थियो।
लट्ठाहरू बनाएको थियो।
यहाँ चाहिँ भारी के थियो, यो त्यो काठको ऊ थियो कि, ऊ त्यो काठको फट्टा थियो, त्यो फट्टा थियो, त्यो भारी भएर पनि हो यो ढलेको हावाले फालेको। अहिले चाहिँ नि यो 42 सालबाट यो मर्मत भएकै उसको राखिदिएको छ तारहरू।
अनि यो कालीगण्डकी मिर्मी प्रोजेक्ट बनेपछि पानी आउन पनि छोड्यो गण्डकीमा, यसले कस्तो असर गरेको छ यहाँ तीर्थालुहरू कतिको आउँछ तीर्थालुहरू?
अहिले चाहिँ नि अहिले कति अहिले 3 वर्ष भइसक्यो कि हजुर यहाँ पानी नआएको कि। उयो थियो कति 60 67 उसमा 63 सालबाट यो जङ्गल आएको थियो, त्यहाँबाट 64 65 त्यहाँबाट अहिले 3 साल भइसक्यो, अहिले पानी आँटेको छ।
उताको खोला पनि आएन,
अब अहिले के गर्छ है अब चाहिँ
त्यसले गर्दा तीर्थालुहरू भक्तजनहरूलाई असर गर्यो, धेरै नुहाउन पनि आउँथ्यो नि पहिला त, अहिले त्यस्तो छैन।
कति कति आउँथ्यो पहिला त, छैन अहिले। यो बिहानी बागलुङ मुक्तिनाथ जाने बाटो यही हो।
अहिले हामीसँग हुनुहुन्छ पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन प्रसाद श्रेष्ठ। यो रानीघाट पर्यटकीय क्षेत्र पनि हो, यसको विकास गर्न के गर्नु पर्ला?
विशेष गरी पाल्पाको एउटा ब्रान्डिङ, उत्तर वाहिनी एउटा रानी महल, एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण रानी महल, खड्ग शमशेरबाट निर्मित त्यो रानी महल एउटा ऐतिहासिक दरबार जुन जीर्ण छ, त्यसलाई अहिले देश सङ्घीय संरचनामा गए पश्चात यो स्थानीयता यो तानसेन नगरपालिकाको एउटा गहनाको रूपमा रहे तापनि अहिले विकासको नाममा त्यहाँ गएर खास केही रानी महल जति नामले विश्वभरि प्रचार छ, नेपाल अधिराज्यभरि प्रचार छ, त्यसलाई हामी स्थानीय तहबाट केही गर्न नसकिरहेको अवस्थामा अहिले स्थानीय सरकारले खास पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार त्यसमा त्यहाँ केही पार्टनरसिपमा निजी क्षेत्रसँग सहकार्य गरेर विकास गर्न सकियो भने त्यहाँ पार्कहरू निर्माण लगायत त्यहाँ आउने रिसोर्टहरू, त्यहाँ त्यो दरबारमा पुरातात्विक सामानहरू जो त्यहाँबाट बाहिर गइसकेको अवस्थालाई त्यहाँ फेरि ल्याएर अगाडि बढाएको खण्डमा एउटा पाल्पाको ब्रान्डिङ गरिएको छ। पाल्पा उद्योग वाणिज्य सङ्घले त एउटा ब्रान्ड हुनुपर्छ। पाल्पामा आएपछि कहाँ जाने त, नगै नहुने ठाउँ कहाँ भन्यो भने रानी महल भन्ने एउटा हामीले व्यापक प्रचार प्रसार गर्दै आइरहेको अवस्थामा अहिले स्थानीय सरकारको अधिकारभित्र पर्ने भएको भएर, तानसेन नगरपालिकाकै भित्र पर्ने भएको भएर स्थानीय सरकारसँग हामीले धेरैचोटि बहस गरेका छौँ। अहिले भ्यालेन्टाइन डेहरूमा, अन्य डेहरूमा पनि धेरै गरी त्यहाँ पर्यटकहरू गइराख्ने, अहिले देशका शीर्षस्थ नेताहरू या राजनीतिक कर्मीहरू या मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू पनि त्यहाँ गइसकेको अवस्थामा।
पर्यटन मन्त्री जानुभएको छ, हाल सालै मात्र अर्थमन्त्री परराष्ट्र मन्त्री जानुभएपछि त्यसलाई हेर्ने नजर फरक परेको छ र प्रचार प्रसारमा द्रुत प्रचार प्रसार भएको कुरा अवगतै हुँदाहुँदै पनि त्यहाँ अहिले गएर त्यति टाढासम्म जाँदा त्यहाँ गइसकेपछि निराश हुने अवस्था नहोस् भन्नका लागि अब छिटोभन्दा छिटो त्यहाँ हामी सबै मिलेर, पाल्पालीहरू सबै मिलेर, समग्र स्थानीय तह अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, निजी क्षेत्र मिलेर त्यहाँलाई एउटा तीव्र रूपमा विकास गर्न आवश्यक छ। र पाल्पामा पक्कै पनि अहिले जुन नेपाल सरकारले 2020 पर्यटन वर्ष मनाउने भन्नुभएको छ, एउटा अवधारणा आएको छ, त्यो 2020 पर्यटन वर्ष सफल बनाउन यो रानी महलले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो निजी क्षेत्रको विश्वास छ। यसले गर्दा हामी निजी क्षेत्रले के कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, हामी अरूले होस्टेमा हैसे होस्टे गरेकोमा हामी हैसे गर्छौँ र हामीले होस्टे गरेकोमा उहाँहरूले पनि हैसे गर्नुहोला र हामी पनि रानी महलमा दुईटा जति कार्यक्रम गरिसकेका छौँ। अहिले अब पनि कार्यक्रम राख्ने रानी महललाई नै एउटा केन्द्रबिन्दु बनाएर कार्यक्रम अगाडि सारिरहेको अवस्था छ। धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।